बत्तालाई अरे नि।
ल हो र छोरो, के रहेछ नि औषधि?
साबुन पानीले पटक पटक हात धुने अनि घरमै बस्ने।
संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त।
दाइ खोइ त?
माथि।
मर्यो?
कस्तो मान्छे माथि तलामा हुनुहुन्छ भनेको।
अनि कति बेला आउनुहुन्छ उहाँ चाहिँ?
एकछिनमा आउनुहुन्छ होला। के चाहियो चाहिँ भन्नु न।
हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म, हजुर आफै लिनुहोस्।
कापी कलम बोकेर स्कुल जाऊ है।
त्यस्ता मुला भाइरस न साइरस, म त खतरा पो मान्छे हुँ त भन्दै लुसु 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 चोर बिरालो जस्तो लुखुर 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 यता त्यता यता त्यता कुद्ने होइन यति बेला।
मेरा आँखा भ्याकुताका जस्तै छन् र बाबा?
नाइ छोरो।
मेरो नाक छ्याप्चो छ।
छैन।
अनि म मोटी छु।
छैनौ, तिमी पुतली जस्ती छेउ।
अनि मलाई बाबा जस्तै किन भन्छन् सबैले?
उकाली चढौँला, अझै उकाली चढौँला, त्योभन्दा पनि माथि चढौँला, डाँडामा पुगौँला, दुई चार घन्टा बिताउँला, रमाइलो गरौँला अनि ओह्राली झरौँला।
एक देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको।
सानो छोरो, पानीमा बस्ने 5वटा जीव जन्तुको नाम भन।
माछा बाबा।
गुड। अरू 4वटा?
माछाको बाबा, माछाको मम्मी, माछाको दिदी, माछाको भाइ।
सानो मान्छे।
हजुर।
कहिल्यै पनि कसैको केही चोरेर खानु हुँदैन, चोरेको फल कहिल्यै मिठो हुँदैन है।
ओ बाबा, हिजो मैले स्याउ चोरेर खाएको, कति मिठो थियो। मलाई 500 रुपियाँ दिनु त पिकनिक जान पर्यो।
छैन पैसा सैसा।
हजुर बाबालाई रक्सी आएको भनिदिन्छु फेरि।
ल मैले त हाँसो पो गरेको छोरो। लौ यो 1000 रुपियाँ राख, अरू पनि चाहियो भने भन है।
कान्छी हे कान्छी, कान्छी कि त बोल न, मनको कुरा खोल